हेलो, नमस्कार सम्पूर्णमा। मेरो छोराले एउटा काँक्रो बोकेर आएछ, 3 किलो जतिको काँक्रो। अनि छोरीले फेरि काँक्राको खल्पी बनाइसो न मम्मी भनेर भन्दै थिइन्। अनि दसैँ आउन आउन लाग्यो, खल्पी ओहो बनाइदिनु पर्यो भनेर चाहिँ बनाउन मैले ठिक पारेको छु। सानो सानो छ तर पनि ठिकै छ। अनि छोरीलाई फेरि खुब मनपर्छ यो काँक्राको खल्पी। फेरि उत्सव क्रिस्टीलाई फेरि जे जस्तो दिए पनि उनीहरूले खाइहाल्छन्। साह्रै मिठासी छ छोरी चाहिँ नि। अनि पहिला पहिला मैले खुब अचारहरू बनाउँथेँ, उसको अनुष्काको बाबालाई खुब मन पर्थ्यो। हिजोआज त त्यति जाँगर पनि चल्दैन। आज फेरि अब अचार बनाउन त लागेँ, पानी पनि खासै आइरहेको छ, पानी रोकिएको छैन। मैले चाहिँ अलि नुन मोलेँ यसरी चाहिँ। अनि लगभग 2 घन्टा जति मैले यसरी चाहिँ यसलाई चाहिँ छोपेँ। अनि अब मरमसलाहरू सबै ठिक पारेको छु। मरमसलाहरूमा अब के हाल्नुपर्छ, कसो हाल्नुपर्छ भनेर मैले सिकाइरहनु जरुरी मैले ठान्दिनँ, किनभने सबै हाम्रो घरमा खल्पीको अचार बन्छ। कसैले मसलाहरू हाल्नुहुन्छ बढी, कसैले कम हाल्नुहुन्छ, कसैले अब आफ्नै प्रकारले बनाउँछ। मैले चाहिँ मसला सबै ठिक्क पारेको छु, तर मैले धेरै मसला हालिनँ। अदुवाको पेस्ट पनि मैले हालेँ, किनभने अलिक स्वादिलो हुन्छ कि अदुवाको पेस्ट हालेपछि। अनि बेसार, नुन, बेसार अब स्वादअनुसार हालेर मैले चाहिँ अब मोलेर अब हालिदिन लागेको छु। अब घाम पनि लागेन, अब भोलि पर्सिबाट खान तयार भइहाल्छ कि। अनि जम्मा 3 किलोको काँक्रा, अनि बट्टा पनि ठुल्ठुलो जस्तो लाग्यो, कत्रो पो हुन्छ। टमक्क भरिएन भने त फेरि राम्रो हुँदैन। अनि अब मोलमाल पारेर हाल्दैछु, हाल्दा हाल्दै लगभग अब ठिक ठिकै भयो, ठिकै ठिकै भयो, धेरै खाँदा पनि खाँदैन। ल, अब चाहिँ तयार भएको छ, भोलिबाट खान हुन्छ। हस् त, thank you हेरिदिनु भएको।